धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म घन्टीको बारेमा कुरा गर्न गइरहेको छु। घरमा घन्टी कस्तो राख्नु पर्दछ, मन्दिरमा घन्टी कस्तो हुनुपर्दछ, घन्टी दान गर्दा के हुन्छ, घन्टी कतिखेर बजाउने, यसको बारेमा चर्चा गर्न गइरहेको छु। दर्शकवृन्दहरू, सर्वप्रथम घन्टी कति प्रकारका हुन्छन् भनेर भन्दा सर्वप्रथम घन्टी हुन्छन् चार प्रकारका। एउटा हुन्छ गरुड घन्टी, एउटा हुन्छ द्वार घन्टी, हात घन्टी र अर्को हुन्छ घण्टा। अब यसलाई हामीले कसरी लिने भनेर भन्दा सर्वप्रथम गरुड घन्टी सबैभन्दा राम्रो। घरमा गरुड पुराणको मत अनुसार, विभिन्न पुराणको मत अनुसार घरमा गरुड घन्टी हुनु अत्यन्त शुभ मानिन्छ। घन्टी त हामीले सबैले बजाउँछौँ, मन्दिरमा पनि ठुला ठुला घन्टी हुन्छन्। घन्टी यत्रै साइजको हुनुपर्छ भन्ने छैन, तर घरमा हामीले जति सक्छ साना मूर्तिहरू राखेका हुन्छौँ, त्यसैले सानो आकारकै घन्टी शुभ हुन्छ। जस्तो मन्दिरमा विभिन्न प्रतिमाहरू हुन्छन्, ठुला ठुला 5 फिट 6 फिट होइन 4 फिटसम्मका मूर्तिहरू हुन्छन्, त्यहाँनिर चाहिँ ठुला ठुला घण्टनादहरू राखिएको हुन्छ। तर वास्तवमा हामी जुन गृहस्थीहरू छौँ, गृहस्थीहरूले सानै आकारको घन्टी राख्नु पर्दछ। त्यसमा पनि सबैभन्दा उत्तम घन्टी राख्ने भनेको गरुड घन्टी हो। गरुड घन्टी भनेको कस्तो हो भने अब घन्टी यस्तो हुन्छ, जस्तो पित्तलको घन्टी हुन्छ, अष्टधातुहरूको घन्टी हुन्छ। यो एउटा त्यत्तिकै घन्टी मात्रै बजाइएको मात्रै होइन, एउटा यसमा विज्ञान पनि छ। घन्टी विज्ञान हो, नाद विज्ञान हो। ब्रह्माण्डमा पनि सबैभन्दा पहिले आएको ध्वनि नाद हो, त्यसमा पनि ओमको ध्वनि उच्चारण गर्छ भनेर अहिले खोज अनुसन्धान भइरहेको छ। त्यसैले घन्टीमा जुन आवाज आउँछ त्यो के हो त, त्यसको भाइब्रेसन हुन्छ, त्यसको जुन ध्वनि हुन्छ, यसले चाहिँ विषाणु, यसले रोगाणु, यसले अनेक प्रकारका नकारात्मक जीवाणुहरूलाई पनि शान्ति गराइदिन्छ र हामीलाई एक प्रकारको जुन शरीरमा जुन एउटा शक्ति हो, त्यो शक्तिमा सकारात्मक ऊर्जाहरू प्रदान गरिदिन्छ। गरुड घन्टी भनेको के हो, जसलाई घरमा राख्नु पर्दछ। म यहाँहरूलाई बताउँ, यो पित्तलको घन्टी हो, मैले त्यसको लागि यहाँहरूलाई देखाएको पनि छु। यो पित्तलको घन्टी छ, यहाँ पित्तलको यो घन्टी हो। गरुड घन्टी भनेको यही हो। यहाँ माथि एउटा चिन्ह छ, हजुरहरूले देखिराख्नु भएको छ। कुनै कुनैमा हनुमानजीको पनि चिन्ह हुन्छ, केही फरक पर्दैन, गरुड र हनुमानमा केही फरक छैन होइन। यो माथि जुन चिन्ह छ नि, यो गरुड भयो। अब कतिले चाँदीको पनि घन्टी बनाउनु भएको हुन्छ, स्पेसल राम्रो चाँदीको घन्टी बनाउँदा चाहिँ सिधै गरुडको आकारको पनि हुन्छ। खेर त्यो सब नपाउन सक्छ, त्यसैले खोजी कहाँ गर्ने, जहाँ तपाईँले बजारबाट घन्टी किनेर लिएर आउनुहुन्छ, यो घन्टीको माथि बजाउन सकियो, जबकि एक हातले सजिलो तरिकाले बजाउन सकिन्छ यो घन्टी। योभन्दा अलिकति ठुलो साइजको पनि छ। यो पित्तलको घन्टी हो। यहाँ पनि माथि देख्नु भएको छ, यहाँ गरुडको चिन्ह हुन्छ, काहीँ भगवानको पनि चिन्ह हुन्छ, चाहे जे होस् यहाँ शेषनागहरू पनि रहेका हुन्छन्। यो घन्टी सबैभन्दा उत्तम फलदायी रहेको छ, घरमा यस्तो खालको घन्टी हुनुपर्छ। अब अर्को घन्टी देख्नु भएको छ, यो घन्टीमा माथि छैन, जस्तो माथि गरुड छैन। जस्तो तपाईँले काहीँ काहीँ देवीको मन्दिरहरूमा भाकल गर्नुभयो अथवा कुनै दिन तपाईँको काम बनिरहेको छैन, व्यापार चलिरहेको छैन, शारीरिक कमजोरीहरू छ, मानसिक समस्याहरू रहेको छ भने मन्दिरमा घन्टी चढाइदिनुहोस्। मन्दिरमा घन्टी चढाउँदाखेरि गरुड भएकै चढाउनुपर्छ भन्ने छैन, माथि होइन फण भएकै चलाउनुपर्छ भन्ने छैन। यस्तो घन्टी चढाउँदा तपाईँलाई मानसिक विकार छ, समस्या छ, शारीरिकमा ऊर्जा छैन, तपाईँलाई दिनानुदिन आत्मबल मनोबल कमजोरी हुँदै गएको महसुस छ भने यहाँहरूले यो घन्टीको माथि कुनै रातो धागो, कालो धागो माथि झुन्डाएर भगवतीका मन्दिरहरूमा गएर तपाईँहरूले यो चाहिँ के गर्न सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ। केही भनिराख्नै पर्दैन, बस श्रद्धाले भक्तिले बजाउँदै बजाउँदै त्यसलाई मन्दिरको अगाडि लगेर जुन मन्दिरमा चढाउनुहुन्छ वरिपरि देवीको अगाडि बजाइदिने र जहाँ मन्दिरमा जुन घन्टी झुन्ड्याउने ठाउँहरू हुन्छ देवीका मन्दिरहरूमा त्यहाँ दान गरिदिनुहोस्। घन्टी दान गर्नाले काम बन्छ, घन्टी दान गर्नाले मानसिक विकारहरू समाप्त हुन्छन् र माताको अनुकम्पा चाँडो हुन्छ यो घन्टीमा। सामान्यतया हामीले यस्तो घन्टी पनि राख्दा हुन्छ, तर एक हातले बजाउन मिल्दैन, यसरी झुन्डाएर बजाउनु पर्ने हुन्छ होइन। त्यसो भएको हुनाले अब कतिको घरमा त यस्तो पनि होला, तर कुनै दिन यहाँहरूले परिवर्तन गर्नु पर्यो भने यो जबकि एक हातले मजाले बजाउन सकियोस्। यी घन्टीहरू मजाले बजाउन सकिन्छ। यो भयो गरुड घन्टी, आवाज पनि मिठो छ, मधुर छ। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, यसरी घन्टीलाई हामीले बजाउनु पर्दछ। यदि आरती लिनुभएको छ हातमा भने देब्रे हातमा घन्टी लिनुपर्छ।
दाहिने हातले आरती धूप यसरी जलाइदिनु पर्छ। यो भयो तरिका। यदि तपाईले घन्टी मात्रै बजाउँदै हुनुहुन्छ कुनै देवताहरूलाई, अब घन्टी कतिखेर बजाउने त भनेर भन्दा स्नाने धूपे च नैवेद्ये दीपे वस्त्रे च भूषणे घण्टा नाद प्रकुर्वीत तथा निराजने पिच। स्नाने भनेको भगवानलाई स्नान गराउँदा पनि, यानि कि भगवानलाई दाहिने हातले जल दिइराख्नु भएको छ भने स्नान गराउँदा पनि भयो, घन्टी बजाउँदा पनि भयो, अथवा भगवानलाई धूप अगरबत्ती दिँदै हुनुहुन्छ हैन, दुई हातले अगरबत्ती, केही मन्त्र आउँदैन भने भावले घन्टी बजाइदिने। धूपे अनि दीपे भनेको दीप बाल्दा पनि, आरती गर्दाखेरि पनि घन्टी बजाउन सकिन्छ। अनि केही भोगहरू लगाउनु भयो हैन, सानो सानो मिश्रीहरू थिए अथवा घरमा केही पाकेको थियो, शालिग्राम राख्नु भएको छ, शिवलिङ्ग राख्नु भएको छ भने भोग त्यत्तिकै टक्र्याउनु भन्दा पनि यो घन्टी बजाइदिएर भोग लगाउने, जलको यसो छिड्का दिने, यसो गर्दा चाहिँ भगवानले त्यसलाई स्वीकार गर्नुहुन्छ। त्यो हाजिरी हो क्या। घन्टी भनेको अहिलेको समयमा भन्नुपर्दा हाजिरी हो। हामी पनि त भगवानको अगाडि केही गर्नु पर्यो भने हाजिरी, भगवान म हजुरको अगाडि आउँदैछु, अथवा विभिन्न देवी देवताहरूको, अनि भगवानलाई दीप अर्पण गर्दा पनि, अनि वस्त्र अलङ्कार दिँदा पनि, जस्तो कपडाहरू, नयाँ कपडाहरू होइन, भगवानलाई एकादशीका दिन अथवा कुनै दिन तपाईँहरूले कपडाहरू परिवर्तन गर्नुभयो भने त्यतिखेर पनि भगवानलाई घण्टनाद गर्न सक्नुहुन्छ, यानि कि घन्टी बजाउन सक्नुहुन्छ। अनि कुनै दिन अलङ्कारहरू लगाइदिनु भयो, आभूषणहरू लगाइदिनु भयो भने पनि घन्टीनाद गर्न सक्नुहुन्छ। आरती गर्दा त घन्टी बजाउनै परिहाल्छ। जस्तो देव दाहिने हातमा आरती लिनु भने देब्रे हातले यसरी तपाईँले केही मन्त्र ओम दीप ज्योति नमः जुन हामीले गर्नुहुन्छ यसरी नै घन्टीनाद गर्नु भगवानको लागि शुभ रहन्छ। स्कन्द पुराणमा भगवानले के भन्नुभएको छ भने आफ्नै मुखले घन्टी मलाई सदा सर्वदा प्यारो लाग्छ, सबै देवी देवताहरूलाई घन्टी प्यारो लाग्छ। नभए कसको मन्दिरमा बाँसुरी नबजाउने, कसको मन्दिरमा शङ्ख नबजाउने हैन, कसको मन्दिरमा डमरू नबजाउने, यो छ नि। तर घन्टी एउटा यस्तो चिज हो दर्शक महानुभावहरू, सबैको मन्दिरमा सबै देवी देवताको लागि घन्टीनाद गराइन्छ। त्यसैले भगवानले स्कन्द पुराणमा भन्नुभएको छ घन्टी मेरो लागि सर्वथा सुन्दर लाग्छ, घन्टी राम्रो लाग्छ। जुन व्यक्तिको घरमा, जुन गृहस्थीहरूको घरमा बिहान बेलुका घन्टीको नाद आउँदछ, घन्टीको आवाज आउँदछ भने त्यो घरमा सदा सर्वदा म निवास गर्ने गर्दछु र त्यो सम्पूर्ण घरको पापहरूलाई नाश गराइदिन्छु, नकारात्मक ऊर्जाहरूलाई समाप्त गराइदिन्छु भनेर भगवानले भन्नुभएको छ। र जो व्यक्तिले बिहान बेलुकाको पूजा गर्दा अथवा आरती गर्दा, धूपबाती गर्दाखेरि मलाई घन्टी बजाइदिन्छ भने कोटी कोटी यज्ञ गरेको फल प्राप्त पनि ती मानवहरूलाई हुनेछ भनेर भगवानले स्कन्द पुराणमा आफ्नै मुखले वर्णन गर्नुभएको छ। भगवानले भन्नुभएको छ यदि घन्टीको माथि गरुडको चिन्ह छ भने त्यो सदा सर्वदा सकारात्मक, यानि कि त्यो मलाई अति प्रिय र अति प्रसन्न लाग्छ भनेर भगवानले वर्णन गर्नुभएको छ। अब यो भयो गरुड घन्टीको बारेमा कुरा गरेँ मैले। अब अर्को हुन्छ द्वार घन्टी। जस्तो घन्टी कहाँ कहाँ राख्न सकिन्छ, गरुड पुराणमा स्पष्ट रूपमा वर्णन गरिएको पनि छ। यहाँहरूलाई म बताउँ, गरुड पुराणमा स्पष्ट रूपमा बताइएको छ। अब एउटा हुन्छ द्वार घन्टी। द्वार घन्टी भनेको अहिले हामी ठुला ठुला टाउनहरूमा, ठुला ठुला सहरहरूमा कसैको घरमा प्रवेश गर्ने बित्तिकै साना आकारका पनि हुन्छन्, ठुला आकारका पनि हुन्छन्, टिङरिङ टिङरिङ गर्दै आवाज आउँछ, यसलाई भनिन्छ द्वार घन्टी। यो पनि घरमा राख्नु शुभ हुन्छ, यानि कि कुनै कपडामा भयो होइन, धेरै भयो लाइनमा राखिएको हुन्छ, त्यो डिजाइनको तरिकाले हुन्छ। कसैको चाहिँ केसले अथवा टाउकोले त्यो चाहिँ कपडाहरू अथवा त्यो धागोहरूलाई स्पर्श भयो, टच भयो भने घन्टीको नाद आउँछ, ध्वनि आउँछ, त्यो अत्यन्त सुन्दर मानिन्छ। यसलाई भनिन्छ द्वार घन्टी। द्वार घन्टी गृहमा राख्नाले, घरमा राख्नाले पनि भगवान सदा सर्वदा प्रसन्न हुनुहुन्छ। त्यो घरमा बस्नाले, त्यो घरमा रहनाले पनि कोटी कोटी यज्ञ गरेको फल प्राप्त हुन्छ र उनी ती मानवहरूको मनमा पनि सकारात्मक ऊर्जाहरू र कोही व्यक्ति नराम्रो तरिकाले प्रवेश गरिरहेको थियो भने पनि उसभित्र भएका अब गुणहरूलाई त्यो घन्टीको नादले समाप्त गरिदिन्छ। त्यसलाई भनिन्छ द्वार घन्टी। अब अर्को हुन्छ हात घन्टी। हात घन्टी भनेको कस्तो हुन्छ भने हात घन्टी भनेको पित्तलले बनाएको हुन्छ, तर बजाउने चाहिँ काठको हुन्छ कि। ठुला ठुला मन्दिरहरूमा, यो चाहिँ प्राय घरहरूमा जस्तो भगवानलाई भोगको समय भयो हैन, ठुला ठुला मन्दिरहरूमा भने अथवा त्यो टाइमिङको लागि पनि हामीले के गर्छौँ, ठुलो पित्तलको आकारमा हुन्छ अनि त्यस पछाडि काठले गएर ठोक्दाखेरि आवाज आउँछ, त्यो ध्वनि आउँछ, यसलाई भनिन्छ हात घन्टी। अब अर्को हुन्छ घन्टी भनेको घन्टा, यानि कि यो चाहिँ निकै धेरै ठुलो माथि भयो, ठुला ठुला मन्दिरहरूमा बाहिर बनाएर राखिएको हुन्छ, यसलाई भनिन्छ घन्टा। यो घन्टा चाहिँ भनेको यही हो, यस्तै ठुलो हुन्छ, यहाँबाट चाहिँ तारहरू लगाएर हैन चाहिँ कसेर गरिएको हुन्छ अनि हामी गएर यसरी बजाउँछौँ, यसरी बजाउँछौँ, यानि कि यसरी बजाउँछौँ, यस्तो प्रकारले राखिएको हुन्छ। ठुला चिजहरू जुन भए यिनीहरूलाई भनिन्छ घन्टा। घन्टा यिनीहरूको आवाज कयौं किलोमिटरसम्म पनि जान्छ यो घण्टाको। र अर्को कुरो मैले भने रोगाणुहरू, जीवाणुहरू, विषाणुहरू समाप्त हुन्छन् र विशेष गरेर जुन प्राण प्रतिष्ठा गरिएका मूर्तिहरू हुन्छन् ती मूर्तिहरूमा ठुला ठुला चाहिँ घण्टाहरू पनि राखिएको हुन्छन्। वास्तवमा के हो भने हामी कुन अवस्थामा गएका हुन्छौँ, जुन मन्दिरलाई प्राण प्रतिष्ठा गरिएको हुन्छ नि दर्शकवृन्दहरू, त्यो मन्दिरमा भगवान शयन गर्नुहुन्छ, भगवान भोजन गर्नुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, हामी कुन अवस्थामा जाँदैछौँ। त्यसैले भगवानलाई हामीले त्यो घन्टीको नाद सुनाएर भगवान जाग्नुहोस्, म भक्त आउँदैछु, म श्रद्धा बोकेर, म भक्तिभाव बोकेर आउँदैछु। घन्टी बजाइसके पछाडि अब सावधान हुनुपर्दछ। अघि तपाईँले जुत्ता लाउनु भएको थियो, चप्पल लगाउनु भएको थियो, अनेक प्रकारका कुराहरू मनमा कुराहरू खेल्दै थियो भने अब घन्टीको नाद सुनिसके पछाडि तपाईँको तन्मयता मन्दिरमा रहिन्जेल, मन्दिरभित्र रहिन्जेल भगवानतिर हुनुपर्दछ, संसारतर्फ होइन। म आउँदैछु, तपाईँ पनि एक चित्त एक भक्त बनेर म आउँदैछु प्रभु, म माथि दृष्टि राखिदिनुहोस् भनेर घन्टी बजाएर हाजिरी हामीले लगाएको र भगवानलाई पनि हामीले जानकारी गराएका हौँ। भक्तिभावका कुराहरू छन्। त्यो गरुडको चिन्ह होस् कुनै दिन, चाहे 2 महिनामा बदल्नुहोस्, चाहे 4 महिनामा बदल्नुहोस्, चाहे 5 महिनामा बदल्नुहोस्, तपाईँहरूले घन्टी किन्दाखेरि यस्ता घन्टीहरू घरमा राख्नुहुन्छ। बजारमा, पूजाका दोकानहरूमा, भाँडाका पसलहरूमा उपयुक्त राम्रो लाग्ने घन्टीहरू हामीले किनौँ। बार बार यी चिजहरू पनि बदलिराख्नु हुँदैन क्या, यसमा पनि धेरै ठुलो शक्ति आउँछ, सानो किन्नु हुँदैन। अहिले त अर्को कुरो, यो तपाईँलाई यो गरुड घन्टी भयो, यो फोल्डिङ सिस्टम हुन्छ। अब पहिले चाहिँ फोल्डिङ सिस्टम आउँदैन थियो, एकचोटि भाँचिएपछि भाँच्यो। अब यो चाहिँ पुरै फोल्डिङ सिस्टम छ, सबै दोकानहरूमा, भाँडा पसलहरूमा पाउँछ। जस्तो यो भयो, हामीले यसलाई कस्न पनि मिल्यो कि ल, यो फोल्डिङ सिस्टम भएको हुनाले सजिलो भयो। अब यो भाँचिएन यहाँ, यदि यो भाँचिएला, यो तार गइहाल्यो भने पनि हामीले आफै अर्को तार लगाएर जोड्न मिल्छ। हो, यस्ता सजिला खालका घन्टीहरू राख्नु पर्दछ। मात्र यो त एउटा नाद हो, एउटा विज्ञान हो, जसले गर्दाखेरि हाम्रो घरमा कोटी यज्ञ गरेको फल प्राप्त होस्। बिहान बेलुका यसो पूजा गर्दा, एउटा धुप बाल्दा, एउटा अगरबत्ती बाल्दा, एउटा दियो बाल्दा कमसेकम थोरै 1 मिनटसम्म हामीले यो घन्टी बजाइदिउँ। तपाईँले मुखले आरती गाउनुहुन्छ कि गाउनुहुन्न त्यो म जान्दिनँ, तर यो घन्टीको नाद घरमा होस्। यो बजाउँदाखेरि ध्यान भगवानमा होस्। यो घन्टीको आवाजले परिवार, तपाईँका छरछिमेकहरूको वातावरणलाई पनि केन्द्रीभूत बनाउन सकोस् र यसले गर्दा नै तपाईँको मनमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। दर्शकवृन्दहरू, मैले आजको बसाइमा घन्टीनाद र घन्टी विज्ञानका बारेमा, घन्टीको धार्मिक महत्त्वको बारेमा चर्चा गरेँ। फेरि यस्तै भिडियोहरू लिएर म आउनेछु। केही समय लामो अन्तराल पछाडि यहाँहरूलाई भिडियो अपलोड गर्न गराएको छु। समयको व्यस्तता र यी कार्यहरू सँगसँगै अब अगाडिका प्रोग्रामहरू पनि निकै धेरै व्यस्त छन्। केही समयमा केही अवसरमा यहाँहरूलाई धार्मिक भिडियोहरू म प्रस्तुत गर्दै नै जानेछु। अहिलेलाई म कुबेर सुबेदी बिदा हुन्छु। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँका परिवार र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।